प्रवचनको समयमा आएको छ। हाम्रो प्रवचनको भाग चाहिँ आदरणीय पास्टर मेथीज्यूलाई हामी यस पदमा निमन्त्रण गर्न चाहन्छौँ। हामी स्वागत तालीका साथ स्वागत गर्नेछौँ।
सबैजनालाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह।
जय मसीह।
आज चाहिँ विशेष गरी हामी परमेश्वरको वचनतर्फ जान्छौँ। तपाईँहरू अलि नजिक नजिक आएर बस्नुहोला। आज हाम्रो पद छ, त्यो तपाईँहरूले लेखेर राख्नुहोला, पछिको लागि काम चल्छ अस्तिको हप्ताको। आज चाहिँ मैले विशेष गरी त्यो समयमा प्रभुभोजको समय भएको कारणले हामी अलिकति छिटो गयौँ र आज चाहिँ विशेष गरी मैले तपाईँहरूलाई विशेष कुराहरू एकदमै मैले तपाईँहरूलाई आज नयाँ विषय लिएर आएको छु। आज परमेश्वरको वचनमा चाहिँ नयाँ सब्जेक्ट गर्भपतन र सम्बन्ध विच्छेदनलाई हामीले क्रिस्चियनहरूले कसरी हेर्ने भनेर। सायद यो हामीले यसमा दोस्रोचोटि हुनुपर्छ यो मैले तपाईँहरूको बिचमा वचन बोलेको। र आज विशेष गरी अलिकति नयाँ तवरले हामी हेर्छौँ गर्भपतन र सम्बन्ध विच्छेदन चाहिँ के हो त। क्रिस्चियनहरूले यसलाई गर्भपतनलाई के भन्ने र सम्बन्ध विच्छेदनलाई के भन्ने, इङ्ग्लिसमा एबोर्सन एन्ड डिभोर्स भन्छ। एबोर्सन भनेको गर्भपतन गर्नु अनि डिभोर्स भनेको सम्बन्ध विच्छेदन गर्नु। यसो हामी विचार गरौँ, हामी क्रिस्चियनहरूले चाहिँ गर्भपतन गर्न मिल्छ कि मिल्दैन, हैन? क्रिस्चियनहरूले गर्भपतन गर्दा के हुन्छ भन्ने सन्दर्भमा हामी हेर्छौँ। गर्भपतन भनेको के हो भन्ने कुरा पहिलो कुरा हामीले बुझ्नुपर्छ। गर्भपतन भन्नु भनेको चाहिँ हस्पिटलमा गएर, हैन, अनि चाहिँ मानिसको मृत्यु गराउनु, मानिसको हत्या गर्नु। मानिसले भन्छ हामीले चाहिँ यो गर्भपतन चाहिँ गर्नु भनेको चाहिँ मानिसको हत्या गर्नु, आत्मालाई हत्या गर्नुलाई चाहिँ गर्भपतन भन्छ साधारण भाषामा भन्नुपर्दा। र विशेष गरी बाइबलीय भाषामा चाहिँ गर्भपतन भनेको चाहिँ के हो त, हामी त्यो हेर्छौँ आज। तपाईँहरूलाई लाग्दो होला गर्भपतन गर्नु भनेको चाहिँ एकदमै राम्रो भनेर। अहिले विभिन्न किसिमको गर्भपतन गर्ने कुराहरू हामी देख्छौँ यहाँनिर नेपालमा पनि। यो चाहिँ गर्भपतन गर्नुपर्छ भन्ने मान्छेहरूको कति भनाइ छ, तर हामी क्रिस्चियनहरूले, बाइबलका विज्ञहरूले, बाइबलका ठुल्ठुलो मानिसहरूले चाहिँ गर्भपतनलाई धेरै मानिसहरूले चाहिँ विरोध गरेको छ, किनभने यो गर्नु हुँदैन भनेको छ। किनभने वास्तवमा भन्नु हो भने गर्भपतन गर्नु हुँदैन, तर कारणवश तपाईँको गर्भ अवस्थामा तपाईँको श्रीमती हुनुहुन्छ भने, तपाईँको बहिनीहरू, तपाईँको दिदीहरू हुनुहुन्छ, तपाईँको आमाहरू हुनुहुन्छ भने कारणवश चाहिँ त्यो गर्भपतन हुन गयो। कस्तो प्रकारको भने जस्तो गाडीमा हिँड्दाखेरि, अनि जस्तो कामहरू धेरै गाह्रो गर्दाखेरि, धेरै प्रकारको चाहिँ धेरै सङ्घर्ष गर्दाखेरि गर्भपतन भयो भने त्यसमा चाहिँ तपाईँ र मैले त्यसको दण्ड भोग्नु पर्दैन। तर तपाईँले नचाहँदा नचाहँदा तपाईँको गर्भपतन भयो भने त्यसमा तपाईँले समस्या त्यो ल्याउनु, समस्या भन्नु पर्दैन त्यसलाई। किनभने तपाईँले चाहँदा नचाहँदा नचाहँदै पनि तपाईँको त्यो पतन भयो अथवा मृत्यु भयो भने त्यो कुरालाई तपाईँले यसबाट प्रभुले मलाई सजाय दिनुहुन्छ होला, दण्ड आउँछ होला भनेर तपाईँले नआत्तिनु पर्दैन त्यो कुरामा, किनभने त्यो चाहिँ चाहँदा नचाहँदै भएको। तर कति मानिसले चाहिँ आफूलाई छोराछोरी बढी भयो अनि आफूले नराम्रो गरेर चाहिँ गर्भ बस्न गयो भनेपछि चाहिँ त्यो कुराहरू फाल्न जान्छ, त्यो कुरालाई चाहिँ तिनीहरूले त्यस्तो गर्छ भनेपछि चाहिँ त्यो चाहिँ एकदमै नराम्रो कुरा हो, त्यो गर्नु हुँदैन। कसैले सुई लगाएर फाल्छ, कसैले औषधि खाएर फाल्छ, कसैले हस्पिटलमा गएर चाहिँ त्यो त्यहाँनिर मैले एउटा हस्पिटलमा देखेको थियो, एउटा युट्युबमा त्यहाँनिर देखेको थियो, त्यहाँ यस्तो प्रकारको हुँदो रहेछ कि त्यहाँनिर भित्र त्यो यत्रो यन्त्र छिराएर त्यो बच्चालाई काटेर फाल्दो रहेछ है। त्यो बच्चा कति त्यो बच्चालाई कति गाह्रो भयो होला त्यो समयमा, त्यसरी फाल्दो रहेछ। तर त्यसलाई चाहिँ बाइबलले के भन्छ भने आज हामी बाइबलबाट हेरौँ गर्भपतन भनेको के हो। What is the abortion in Bible? Abortion बाइबलले के बताउँछ त एबोर्सन भनेको चाहिँ के हो भनेर। त्योभन्दा अगाडि हामी चाहिँ प्रभुबाट बनिएका भन्ने कुरा हामी बिर्सनु हुँदैन। एकचोटि तपाईँलाई म यर्मियाको पुस्तक लान चाहन्छु। तपाईँले मलाई एकचोटि एकजनाले ठुलो स्वरमा यर्मियाको पुस्तक 1 अध्यायको 5 पद तपाईँले मलाई पढेर सुनाउनुहोस् त। यर्मियाको पुस्तक 5 अध्यायको 1 पद।
कसैले भेट्नु भएको छ भने पढेर सुनाउनुहोस्।
यरूशलेमका सडकहरूमाथि र तल जा, चारैतिर हेर र विचार गर, त्यसका चोकहरूमा खोजेर हेर, इमान्दार काम गर्ने र सत्यको खोजी गर्ने कतै एकैजना मानिसलाई त्यहाँ तैँले भेटाइस् भने म त्यस सहरलाई क्षमा गर्नेछु।
तपाईँले कति पढ्नुभयो?
यिर्मिया 5:1।
यिर्मिया 1 अध्यायको 5 पद।
सरी।
यिर्मिया 1 अध्यायको 5 पद पढ्नुहोस् त।
मैले तँलाई गर्भमा रच्नुभन्दा अघि नै तँलाई चिनिसकेको थिएँ, त जन्मनभन्दा अघि नै मैले तँलाई अलग गरेँ। मैले तँलाई जाति जातिहरूको निम्ति एक अगमवक्ता नियुक्त गरेँ।
हो, यो चाहिँ हो। यहाँनिर तपाईँले भेट्नुभयो यिर्मिया 1 अध्यायको 5 पद भेट्नुभयो? एक चाहिँ अलिक ठुलो स्वरले, अलि ठुलो स्वरले पढिदिनुहोस् त, अलि जोडले फेरि पनि।
मैले तँलाई गर्भमा रच्नुभन्दा अघि नै तँलाई चिनिसकेको थिएँ, त जन्मनभन्दा अघि नै मैले तँलाई अलग गरेँ। मैले तँलाई जाति जातिहरूको निम्ति एक अगमवक्ता नियुक्त गरेँ।
हालेलुया।
आमेन।
यहाँनिर यो के भनेको छ भन्दाखेरि, मैले तँलाई गर्भमा रच्नभन्दा अघि नै तँलाई चिनिसकेको थिएँ, त जन्मनभन्दा अघि नै मैले तँलाई अलग गरेँ। मैले तँलाई जाति जातिहरूका निम्ति एक अगमवक्ता नियुक्ति गरेँ भनेर परमेश्वरले यिर्मिया अगमवक्तासँग परमेश्वर बोल्नुभएको छ। यिर्मिया अगमवक्तालाई के भनेको छ भने, यिर्मियालाई परमेश्वरले मैले तँलाई गर्भमा रच्नभन्दा अघि नै तँलाई चिनिसकेको थिएँ भनेपछि परमेश्वरले गर्भमा नै हामीलाई चुन्नु हुँदो रहेछ। परमेश्वरले हामीलाई सुरुदेखि नै परमेश्वरले हामीलाई रच्नु हुँदो रहेछ। अब त्यस्तो परमेश्वरले हामीलाई बनाएका हामी मानिस, परमेश्वरबाट हामी बनिएका मानिसलाई कसैले नाश गर्छ भने त त्यसलाई त परमेश्वरले अवश्य नाश गर्नुहुन्छ नि। बाइबलमा हामी देख्छौँ भने कोरिन्थीको मण्डलीमा हामी कोरिन्थीको पुस्तकमा हामी हेर्छौँ भने तिमीहरू पवित्र आत्माको मन्दिर, परमेश्वरको मन्दिर हो भनेछ। जसले परमेश्वरको मन्दिरलाई नाश गर्छ त्यसलाई म नाश गर्नेछु भने परमप्रभु भन्नुहुन्छ। भनेपछि यो एबोर्सनको कुरामा गएर हेर्दाखेरि गर्भपतन गर्नु भनेको चाहिँ नाश गर्नु रहेछ, मानिसलाई मार्नु रहेछ, मानिसलाई हत्या गर्नु रहेछ। त्यस कारणले गर्दाखेरि हामीले यो हत्या गर्नु हुँदैन, गर्भपतन हामीले गर्नु हुँदैन भनेर क्रिस्चियनहरूले भन्नुको कारण त्यो रहेछ। त्यस कारणले गर्दाखेरि म तपाईँलाई प्रिय मित्रजन, म तपाईँलाई भन्न चाहन्छु, यो गर्भपतन फिटिकै हामी गर्नै हुँदैन। एकचोटि भजन सङ्ग्रहको पुस्तक 139 को 13 पद पढ्नुहुन्छ त। भजन सङ्ग्रहको पुस्तक 139 को 13 पद मलाई एकजना ठुलो स्वरले पढेर सुनाउनुहोस् त, त्यहाँ के लेखिरहेको छ?
किनकि तपाईँले नै मेरो भित्रका अङ्ग प्रत्यङ्ग बनाउनुभयो, तपाईँले मलाई मेरी आमाको गर्भमा रच्नुभयो।
आमेन।
आमेन।
भित्री अङ्ग पनि बनाउने, मैले तपाईँलाई भन्दैछु, भित्री अङ्ग पनि बनाउने परमेश्वर हुँदो रहेछ। भित्री अङ्गमा रच्ने परमेश्वर हुँदो रहेछ। हाम्रो शरीरमा के के भएको छ, मैले एउटा डिस्कभरीमा हेर्छु कि त्यो घोडाहरूको, इलाफेनहरूको त्यहाँनिर बच्चा पाउने बित्तिकै त्यो घोडाको बच्चा होइन यति सङ्घर्ष गरे हुन्छ, पाउने बित्तिकै त्यो बच्चा ठ्याक्कै त्यो हिँडिहाल्छ, त्यो टुक्रुकै ऊ बस्न खोज्छ के। हेर्नुहोस् त, त्यो घोडाको बच्चा पाउने बित्तिकै, घोडाको त्यो एउटा बच्चा पाउने बित्तिकै सँगसँगै त्यो एउटा के भन्ने निस्किन्छ है, त्यो घोडाले आफैले खान्छ। हेर्नुहोस् है, सुरुमै परमेश्वरले यहाँनिर रचेको हुँदो रहेछ। त्यस कारणले गर्दाखेरि मित्र, म तपाईँलाई भन्छु, हामीले गर्भपतन गर्नु हुँदैन। यसमा परमेश्वरको योजना हुन्छ। आज धेरै कलेजेसको मान्छेहरूले, धेरै मानिसहरूले परमेश्वरको विरोधमा पाप गरिरहेको छ। त्यो मानिसहरू रोएर चिच्याएर कराइरहेको हामी हिँडेको हामी देख्छौँ। त्यो एकदमै परमेश्वरको विरोधमा जान्छ रहेछ, परमेश्वरको सृष्टिको विरोधमा जान्छ। त्यो काम हामी कदापि गर्नु हुँदैन। यतातिर एकचोटि अब एउटा पद मात्रै हेरौँ। उत्पत्ति 1 अध्यायको 26 पद तपाईँले हेर्नु पढ्नुहोस् त। उत्पत्ति 1 अध्यायको 26 पदमा हामी जान्छौँ तुरुन्तै। उत्पत्तिको पुस्तक 1 अध्यायको 26 पदमा हामी हेर्छौँ। यहाँनिर के लेखा रहेछ त, पढ्नुहोस् त।
अनि परमेश्वरले भन्नुभयो, मानिसलाई आफ्नै स्वरूपमा हाम्रै प्रतिरूपमा बनाऊ, तिनीहरूले समुद्रका माछाहरू, आकाशका पन्छीहरू, पाल्तु पशुहरू र जमिनमा चहलहल गर्ने सबै जन्तुहरूमाथि अधिकार गरून्।
हालेलुया।
आमेन।
यहाँ लेखेको छ कि परमेश्वरले भन्नुभयो मानिसलाई आफ्नै स्वरूपमा हाम्रा प्रतिरूपमा बनाऊ। गर्भमा भएको बच्चा त परमेश्वरको स्वरूपमा रहेछ नि त, परमेश्वरको स्वरूपमा बनेको रहेछ नि त्यो बच्चा। त्यस कारणले गर्दा त्यो बच्चालाई तपाईँ र मैले फ्याल्यौँ भने, त्यो बच्चालाई तपाईँ र मैले गर्भपतन गऱ्यौँ भने हामीले परमेश्वरको विरोधमा पाप गर्नु रहेछ। त्यस कारणले पनि गर्नु हुँदैन त्यो काम। त्यस कारणले प्रिय मित्रजनहरू, जीवनमा धेरै कथा र कहानी इतिहास बन्छ, तर प्रिय मित्रजनहरू यस्तो प्रकारको इतिहास हाम्रो जीवनमा नहोस्। हामी क्रिस्चियनहरूले यस्तो कामहरू गर्नु हुँदैन। अब यद्यपि तपाईँले यस्तो गर्नुभयो भने तपाईँको र मेरो निम्ति दण्ड छँदैछ, सजाय छँदैछ। के के हो त सजायहरू? अब दण्ड पनि हेरौँ न के हुँदो रहेछ। हामी के बाँच्न सक्छौँ होला त? के त्यो दण्डबाट हामी उम्कन्छौँ होला त? Let's see the punishment of God. परमेश्वरको दण्ड के रहेछ हामी हेरौँ। प्रस्थानको पुस्तक 21 अध्यायलाई हामी हेरौँ त। प्रस्थानको पुस्तक 21 अध्यायको भेट्नुभयो भने पढ्नुहोस् है, ठुलो स्वरले पढ्नुहोस् है। प्रस्थान 21 अध्यायको 22 पद मलाई पढेर सुनाउनुहोस् त।
यदि मानिसहरू आपसमा लडन्त गर्दा कुनै गर्भवती स्त्रीलाई चोट लाग्यो र महिना नपुगिकनै त्यसले बच्चा जन्माई तर स्त्रीलाई चाहिँ केही नोक्सानी भएन भने स्त्रीको पतिले भने बमोजिम र अदालतले तोके अनुसारको दण्ड चोट लगाउने मानिसले देओस्।
हालेलुया! जोडले हामी भनौँ हालेलुया। हेर्नुहोस् है, दण्ड के भनेको छ? यद्यपि कुनै स्त्रीलाई त्यस्तो प्रकारको समस्या छ, त्यसैले चोट पुर्यायो भने त्यो चोट पुर्याउने मान्छेले जसले चोट पुर्याएको छ त्यसको श्रीमानले जति दण्ड तोकेको छ त्यति नै अदालतले भने बमोजिम त्यो स्त्रीलाई जसले चाहिँ चोट पुर्याएको छ त्यो मानिसले चाहिँ पैसा तिर्नुपर्छ, पेमेन्ट गर्नुपर्छ भनेको छ। दण्ड हेर्नुहोस् त, संसारमा पनि कति कठिनाइ, कति गाह्रो रहेछ यो यस प्रकारको। अर्को एकचोटि व्यवस्थाको पुस्तक 24 अध्याय पनि हेरौँ त हामीले। व्यवस्थाको पुस्तक 24 अध्यायलाई हामी हेर्छौँ सर। व्यवस्था 24 अध्यायको 16 पद पढ्नुहोस् त ठुलो स्वरले। व्यवस्था, उत्पत्ति, प्रस्थान, लेवी, गन्ती, व्यवस्था। व्यवस्था 24 अध्यायको 16 पद पढ्नुहोस् त।
बाबुलाई छोराछोरीहरूका निम्ति र छोराछोरीहरूलाई बाबुहरूका निम्ति नमार्नु। हरेक मानिस आफ्नै अपराधको लागि मरोस्।
हालेलुया। यहाँनिर भन्नुहुन्छ कहिले पनि बाबुले आफ्नो छोराछोरीलाई नमारोस् भन्नुको मतलब चाहिँ बाबु आमाले गर्भपतन नगरोस् भनेको यो है। अनि त्यसपछि छोराछोरीहरूलाई बाबुहरूका निम्ति नमार्नु, हरेक मानिस आफ्नो अपराधको लागि मरोस् भनेको छ। व्यक्तिगत कुरा, पर्सनल कुरा यहाँनिर भनेको छ। त्यस कारणले गर्दाखेरि पनि हामीले कहिले पनि आफ्नो छोराछोरीहरूलाई मार्नु हुँदैन, त्यो हत्या गर्नु हो। तपाईँले अहिले त्यो मानिस परमेश्वरले स्वर्गमा लगेर राखेको होला। तपाईँको त्यो कुनै पनि संसारमा त्यस्तो प्रकार गर्भपतन गरेको छोराछोरीहरू अहिले संसारमा छैनन्, तर माथि स्वर्गमा छ त्यो मान्छे। भोलि तपाईँलाई परमेश्वरले देखाउँछ, यो तपाईँको छोरा हो, यो तपाईँको छोरी हो भनेर। त्यो बेलामा तपाईँले प्रस्ताव गर्ने मौका पाउँदैन मित्रजनहरू, किनभने त्यहाँ तपाईँलाई पर्खिरहेको छ परमेश्वरले, तपाईँलाई मलाई दण्ड दिन्छ त्यहाँनिर। हेर्नुहोस् है, दुःख लाग्छ हामीलाई यसो विचार गर्दाखेरि। हाम्रो जीवनमा हामी हाँसखेल गरेर बसिरहेका छौँ, यो जिन्दगी यस्तै हो भनेर बसिरहेका छौँ, तर हाम्रो निम्ति दण्ड त्यहाँनिर राखिएको छ। मलाई पनि खुब डर लाग्छ। परमेश्वरको वचन हो, परमेश्वरको वचन ख्यालठट्टा हुँदैन मित्रजनहरू। त्यस कारण पनि म भन्न चाहन्छु तपाईँलाई, परमेश्वरको दण्डबाट हामी उम्कन सक्दैनौँ। यसैको 30 अध्यायको 19 पद हामी पढौँ त। व्यवस्था 30 अध्यायको 19 पद पढौँ त, एकजनाले पढौँ त।
आज म स्वर्ग र पृथ्वीलाई तिमीहरूका विरुद्धमा साक्षी राख्दछु कि मैले तिमीहरूका अघि जीवन र मृत्यु, आशिष र श्राप राखेको छु। अब जीवन नै रोज ताकि तिमीहरू र तिमीहरूका बालबच्चाहरू जिउन सक।
आमेन। यहाँनिर छ, आज म स्वर्ग र पृथ्वीलाई तिमीहरूका विरोधमा साक्षी राख्दछु कि मैले तिमीहरूका अघि जीवन र मृत्यु र आशिष र श्राप राखेको छु। अब यो जीवन र मृत्युमा, आशिष र श्रापमा तिमीले के रोज भनेको छ? आशिष रोज, श्राप नरोज, जीवन रोज, मृत्यु नरोज भनेको छ। तर हामीले जीवन रोज्नु पर्यो नि त।
जीवन रोज्नका निम्ति हामीले एबोर्सन गर्नु भएन। हामीले चाहिँ के गर्नुपर्ने रहेछ? सजाय भोग्नुपर्ने रहेछ। त्यस कारणले जीवन रोजौँ, मृत्यु होइन। आशिष रोजौँ, श्राप होइन। धेरै मान्छेहरूले मैले देखाएको छु, मेरो गाउँमा एकचोटि काका काकीहरू हुनुहुन्छ, अहिले पनि लाती नै छ, यत्रो कति 15-16 वर्ष समथिङ भइसक्यो होला त्यो मान्छे होइन। हाम्रो गाउँमा मेरो आफ्नै माया काकाको छोरा, हामी उदाहरण दिन्छौँ। उहाँ काका काकीले कहिले पनि त्यस्तो छोराहरू जन्माउनु हुँदैन, मार्नुपर्छ यस्तो कहिले पनि भनेन। र जन्मिसकेपछि पनि एकदमै राम्रो तरिकाले चाहिँ त्यहाँनिर अहिले पनि केयर गरेको छ, अहिले पनि हुनुहुन्छ होला त्यो। म चाहिँ त्यहाँ मैले त्यो कुरामा यति याद चाहिँ गरेको छैन। इभन उसले बोल्न सक्दैन तर घाँसहरू ल्याउँछ। सायद म एकचोटि छुट्टीमा अब गयो भने म फोटो खिचेर भिडियो खिचेर ल्याउँछु त्यो मेरो भाइको। उनीहरूले भन्छ यो परमेश्वरको वरदान हो, हामीले गर्नु हुँदैन भनेर, मार्नु हुँदैन भनेर। अहिले उहाँ काका काकी कोही पनि हुनुहुन्न, मेरो आफ्नै माया काका र काकी कुरा गर्दैछु मैले, उहाँहरू मृत्यु भइसक्यो, तर त्यो मान्छे छ भाइ। किनभने हामीले कहिले पनि परमेश्वरको विरोधमा पाप गर्नु हुँदैन। त्यो परमेश्वरले दिएको हो, हामीले परमेश्वरकोलाई त्यहाँनिर महिमा दिनुपर्छ। किनभने त्यो मानिसलाई हाम्रो अघि लाग्दाखेरि चाहिँ यो के पनि होइन, यस्तो प्रकारको मान्छे, यस्तो बोल्न नजान्ने, यस्तो लाठी, यस्तो सुन्न नसक्ने, यस्तो लाटा हामी भन्छौँ होइन, त्यस्तो भन्नु हुँदैन। किनकि त्योद्वारा पनि परमेश्वरले महिमा लिइरहेको हुन्छ। किनभने हामीलाई थाहा हुन्छ कि लाटा मान्छे कस्तो हुन्छ, लाटी मान्छे कस्तो हुन्छ भनेर। त्यस कारणले गर्दाखेरि पनि परमेश्वर त्यो बनाएको हुन्छ। कुनै मान्छेको खुट्टा हुँदैन, कुनै मान्छेको आँखा देख्दैन, कुनै मान्छेले बोल्न जान्दैन, त्यो मानिसलाई पनि परमेश्वरले एउटा योजना अनुसार बनाएको हुन्छ। हालेलुया। किनभने त्यो मान्छेद्वारा पनि थाहा हुनुपर्छ कि त्यो यस्तो मान्छे चाहिँ यस्तो हुँदो रहेछ है भनेर। त्यस कारणले गर्दाखेरि हरेक योजना अनुसार परमेश्वरले मानिसलाई सृष्टि गरेको हुन्छ। त्यस कारणले पनि म भन्न चाहन्छु मित्रजनहरू, परमेश्वरको मानिसलाई हामीले कहिले पनि नाश गर्न मिल्दैन। उत्पत्ति 9 अध्यायको 6 पद हेरौँ त के रहेछ दण्ड। फेरि एकचोटि उत्पत्ति 9 अध्यायको 6 पद पनि हामी हेरौँ, पढ्नुहोस् त। उत्पत्ति 9 अध्यायको 6 पदमा
जसले मानिसको रक्तपात गर्छ मानिसबाटै त्यसको रक्तपात हुनेछ, किनभने परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा बनाउनु भएको हो।
हालेलुया। जसले मानिसको रक्तपात गर्छ मानिसबाटै त्यसको रक्तपात हुनेछ, किनभने परमेश्वरले मानिसलाई आफ्नो स्वरूपमा बनाउनु भयो। अब तपाईँ विचार गर्नुहोस्, तपाईँलाई मन परेन छोरा। अहिले धेरै मान्छेहरूले के छ भने छोरी मलाई मन पर्दैन भनेर हस्पिटलमा गएर एबोर्सन गरेका कुराहरू देख्छौँ। विचार गर्नुहोस्, बाइबल क्लियर छ, जसले रक्तपात मानिसको गर्छ त्यसको पनि त्यस्तै प्रकारको रक्तचाप हुनेछ। तपाईँ नआत्तिनुहोस्, नडराउनुहोस्, तपाईँहरू मेरो पालो आउँछ। फेरि तपाईँ नडराउनुहोस् नि, फेरि तपाईँहरू मैले गल्ती नै गरेको छैन भने किन डराउने? म त्यही भएर जहिले पनि भन्छु, व्यभिचार नगर, पाप नगर, जहाँ रक्सी नखाऊ, यस्तो काम नगर, भ्रष्टाचार नगर भनेर मैले भन्छु होइन। मैले धेरै मानिसहरूलाई यो भन्छु, तर मानिसले घमण्ड गरेको भन्छ। तर तपाईँलाई म भन्छु, त्यसो हो भने व्यभिचार गर, पाप गर भनेर भन्यो भने घमण्ड हुँदैन। वा यो त म जस्तै रहेछ भनेर उनले साथ दिन्छ। मैले यो जिन्दगीमा भोगेको छु। धेरै मान्छेहरूलाई मैले यो कुरा भन्दाखेरि मान्छेहरूसँग म पछि उसले कुरा बुझ्दै जाँदाखेरि उसले मलाई सलाम गरेको मसँग अहिले पनि म्यासेन्जरमा म्यासेज छ। मान्छेले सलाम गर्दो रहेछ, किनभने सत्यता थाहा पाउनुपर्छ। बाइबलमा लेखेको छ, जो मान्छेले सत्यता थाहा पाउँछ अनि सत्यताले स्वतन्त्र ल्याउँछ भनेको छ। तपाईँ जहिले पनि एउटा कुराको अधीनमा बसिरहने, ए यस्तो यस्तो भनेर जहिले पनि बसिरहनु भयो भने तपाईँले केही पनि कुरा बुझ्नुहुन्न। त्यस कारणले मित्रजन, तपाईँले बुझ्नुहोस्, कमसेकम तपाईँले बुझेर अगाडि बढ्नुहोस्, जसले गर्दाखेरि तपाईँको जिन्दगीमा आशिष ल्याउँछ। कहिले पनि यहाँनिर लेखेको छ, जसले मानिसको रक्तचाप गर्छ। हामी एउटा औँलाले अरूलाई ठड्याउँछ भने चारैवटा औँलाले आफूलाई ठडाएको हुन्छ। विचार गर्नुहोस्, यो हाम्रो जीवनमा लागू भएका कुराहरू। प्रिय मित्रजनहरू, म तपाईँलाई छिटो लान चाहन्छु। अब डिभोर्सका कुरा हामी हेरौँ, सम्बन्ध विच्छेदन। What is the divorce? Divorce धेरै मान्छेहरूले दिन चाहन्छ। अहिले धेरै कुरामा हेर्नु भने खालि डिभोर्स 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 गर्नु। अब डिभोर्सका कुराहरू हेर्नु भने डिभोर्स चाहिँ कस्तो प्रकारको कुराहरू त? हामी क्रिस्चियनहरूले डिभोर्स दिन मिल्छ कि मिल्दैन? विचार पुऱ्याउनुहोस्। हामी क्रिस्चियनहरूले डिभोर्स गर्न मिल्छ कि मिल्दैन? हामी आफूले मन परेन भने डिभोर्स दिन मिल्छ कि मिल्दैन? यो कुरामा डिभोर्स भनेको सम्बन्ध विच्छेदन। आज धेरै मानिसहरूले सानो सानो कुरामा चाहिँ उनीहरूको मनमुटाव भएर डिभोर्स दिएका कुराहरू हामी देख्छौँ। एकचोटि हामी हेरौँ मत्तीको पुस्तक 5 अध्यायलाई हामी हेरौँ त के रहेछ डिभोर्स भनेको। मत्तीको पुस्तक 5 अध्यायको 31 र 32 पद हामी हेरौँ त। एकजनाले ठुलो स्वरले मलाई पढिदिनुहोस्, अलि ठुलो जोडले। मत्ती 5 अध्यायको 31 र 32 पढ्नुहोस् त।
यसो पनि भनिएको छ कि जसले आफ्नी पत्नीलाई त्याग गर्छ त्यसले तिनलाई त्यागपत्र लेखिदियोस्। तर म तिमीहरूलाई भन्दछु, जसले आफ्नी पत्नीलाई व्यभिचारको कारण बाहेक अरू कारणले त्याग गर्ला त्यसले तिनलाई व्यभिचारिणी तुल्याउँछ र जसले त्याग गरेकी स्त्रीसँग विवाह गर्ला त्यसले व्यभिचार गर्नेछ।
हालेलुया। बाइबलले भनेको कुरा हो यो, मैले भनेको कुरा होइन। हेर्नुहोस् है, तपाईँको श्रीमान या श्रीमती जोसुकैले पनि श्रीमानले व्यभिचार गर्नुभयो, श्रीमती घरमा एकदमै राम्रो छ, तर विचार गर्नुहोस् त्यो श्रीमानले त्यसो गर्ने हो भने श्रीमती पनि व्यभिचार ठहरिन्छ। श्रीमती अरूसँग नराम्रो प्रकारको व्यभिचार गर्दै हिँड्यो, सम्भोग गर्दै हिँड्यो, अब श्रीमान चाहिँ राम्रो छ, अब विचार गर्नुहोस् त्यो श्रीमान श्रीमती दुईजना व्यभिचारी हो। बाइबलले भनेको नि हो किन यही भने नि त। यसो पनि भनेको छ कि जसले आफ्नो पत्नीलाई त्याग गर्छ त्यसले तिनलाई त्यागपत्र लेखिदियोस्। तर म तिमीलाई भन्दछु, जसले आफ्नो पत्नीलाई व्यभिचारको कारण बाहेक अरू कारणले त्याग गर्ला त्यसले तिनलाई व्यभिचारिणी तुल्याउनेछ, र जसले त्याग गरिएको स्त्रीसँग विवाह गर्ला त्यसले त्यो पनि व्यभिचारिणी हुन्छ के। तर व्यभिचारको कारण बाहेक सानोतिनो कुरामा मनमुटाव ल्याएर डिभोर्स गर्छ भने त्यो एकदम नराम्रो कुरा हो। त्यहाँनिर व्यभिचार गरेको छ भने तपाईँले फेरि डिभोर्स दिनैपर्छ। तपाईँको श्रीमती अरूसँग नराम्रो काम गरेको तपाईँले देख्नुभयो, थाहा पाउनुभयो भने तपाईँले त्यो श्रीमतीलाई डिभोर्स दिनैपर्छ, किनभने यहाँ कुनै प्रकारको माफी छैन। There is no, होइन, उनी कुनै क्षमा छैन त्यहाँनिर, किनभने व्यभिचार हो त्यो स्त्री। You must leave that kinds of wife. तपाईँले त्यो श्रीमतीलाई छोड्नुपर्छ, श्रीमानलाई पनि छोड्नुपर्छ। तर तपाईँ मक्खै परेर मेरो श्रीमती राम्रो छ, ए ठिकै छ, अरू लगे पनि फिर्ता ल्याउँछु, राख्छु भनेर भन्नुभयो भने तपाईँ you will lose your heavenly blessing. स्वर्गीय आशिष तपाईँले पाउनुहुन्न, तपाईँ र मैले पाउँदिनौँ। त्यही कारणले विचार गर्नुहोस्, ठट्टाको कुरा होइन यो। यद्यपि हामी साँचो क्रिस्चियन हो भने, अब टाइम पास मात्रै गर्ने क्रिस्चियन हो भने त हुन्छ, केही हुँदैन। मरेपछि दुमै राजा भने जस्तो, मरेपछि स्वर्ग जाओस् कि नरक जाओस् केही छैन। यहाँ बस्दाखेरि चाहिँ एन्जोय गर्ने, आनन्द गर्ने, ए रफ्तारमा हिँड्ने, टाइम पास गर्ने, त्यो भन्ने बेग्लै कुरा हो। तपाईँलाई सङ्गति भए पनि हुन्छ, नभए पनि हुन्छ, भेटी दिए पनि हुन्छ, नदिए पनि हुन्छ, दशंश दिए पनि हुन्छ, नदिए पनि हुन्छ, श्रीमतीलाई चर्च लगे पनि हुन्छ, नलगे पनि हुन्छ, श्रीमान चर्च गए पनि हुन्छ, नगए पनि हुन्छ, किनकि हामी त विश्वासी नै हो नि भने जस्तो। तर एक दिन तपाईँको एक्जाम हुन्छ, you will be surely fail. तपाईँ एक दिन फेल नै हुन्छ, किनभने तपाईँ चाहिँ स्कुल जानुहुन्न, डिभोसनमा जानुहुन्न, स्कुलमा जानुहुन्न, तपाईँ क्लासमा जानुहुन्न। अब तपाईँ एकैचोटि चैत्रमा के अरे चैत्रतिर गएर फागुन चैत्रतिर मात्र गएर जाँचमा दिन चाहनुहुन्छ भने त्यहाँनिर त कुनै परमेश्वरै आएर केही गरे पनि तपाईँले गर्न सक्ने केही पनि छैन, तपाईँ फेल नै हो। अन्तिममा गएर जति वर्षसम्म हामी क्रिस्चियन भए पनि हामी जाने नरक नै हो। त्यस कारणले प्रिय मित्रजन, म तपाईँलाई भन्छु, यो प्रकारको व्यभिचार हाम्रो जीवनमा हुनु हुँदैन। मैले धेरै मानिसहरूलाई भन्छु, म त साँच्चै यति पनि कडा वचन बोल्छु है, दुईवटा बुढी ल्याउनुलाई म कसैलाई पनि जतिसुकै राम्रो पास्टर होस् म भन्दिनँ। बाइबलमा हामी तलतिर अहिले देख्दै गयौँ भने त्यहाँनिर लेखिएको छ कि आफ्नो नातागोता पर्ने मान्छेहरूकोले बिहे गरेर छोराछोरी जन्माएको मैले पनि देखाएको छु, मेरो गाउँमा छ। तर बाइबलले त्यो अनुमति दिँदैन, त्यो श्राप आइरहन्छ, त्यो सजाय तपाईँहरू मैले भोग्नै पर्छ। त्यस कारणले गर्दाखेरि अहिले हामी बाइबलमा देख्छौँ त्यो कुरा कतिको हो या होइन भन्ने कुरा म तपाईँलाई बताउँछु। एकचोटि रोमी 7 अध्यायको 2 र 3 चाहिँ पढिहालौँ त। रोमी 7 अध्यायको 2 र 3 पढौँ त अलि ठुलो स्वरले।
उदाहरणको लागि एउटी विवाहिता स्त्री तिनको पति बाँचुन्जेल आफ्नो पतिसँग कानुनले बाँधिएको हुन्छन्, तर यदि तिनको पति मर्यो भने पति सम्बन्धको कानुनबाट तिनी मुक्त हुन्छ। यसै गरी पति जीवित छँदै तिनी अर्को पुरुषसँग बस्न गई भने तिनी व्यभिचारिणी कहलाइन्छन्, तर पति मर्यो भने तिनी त्यस कानुनबाट मुक्त हुन्छन् र अर्को पुरुषसँग विवाह गरी भने पनि तिनी व्यभिचारिणी हुँदिनन्।
हालेलुया। यहाँ भनेको छ, यद्यपि कुनै स्त्री या कुनै पुरुषको श्रीमती मर्यो या श्रीमान मर्यो भने चाहिँ त्यसले विवाह गर्न पाउँछ है। फेरि एउटा कुरा, फेरि त्यो स्त्री श्रीमान मरेको भनौँ न, विधवा भनौँ न हाम्रो भाषामा, यद्यपि त्यो विधवाले कुनै मान्छेसँग भक्ककै केटासँग बिहे गर्छ भने पनि त्यो केटा चाहिँ के हुन्छ त? फुक्का हुन्छ। त्यो केटाले चाहिँ मुक्त पाउँछ, मुक्ति पाउँछ। त्यो केटा चाहिँ के हो त? त्यो केटा व्यभिचारी हुँदैन भनेर बाइबलले बताउँछ। किनभने मृत्युलाई त कसैले केही गर्न सक्दैन नि, त्यो त हामीले निर्णय गर्ने कुरा होइन। त्यस कारणले गर्दाखेरि त्यो मृत्युसँग चाहिँ हामीले कसैले पनि केही गर्न सक्दैन।